न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, भदौ 23 र 24 को जेनजी आन्दोलनको परिणाम फागुन 21 को निर्वाचन हो। अहिले सबै दलहरू निर्वाचनका लागि चुनावी मैदानमा ओर्लिएका छन्। छानबिन गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न खुट्टा कमाइन् सुशीला कार्कीले। जो यो मुलुकको जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले जुन छानबिन आयोगले तयार पारेको प्रतिवेदन छ त्यो चुनावभन्दा अगाडि नै सार्वजनिक गर्नुपर्थ्यो, जसले गर्दा यो देश जलाउने र जेनजी हत्या गर्ने को हुन् त्यसको छिनोफानो हुने थियो र आम जनताले मतदान गर्दाखेरि यो देशमा जसले अराजकता मचायो, जसले जेनजी हत्या गर्यो, जसले सिंहदरबार जलायो, जसले संसद भवन जलायो, जसले निहत्या रूपमा ती कलिला बालबालिकाको शिरछेदन गर्यो, हो यो सबै कुराको छिनोफानो र फैसला भइसकेपछि मात्रै यदि निर्वाचन भइदिएको हुन्थ्यो भने मतदाताले प्रदान गरेको जुन मतदान छ त्यो गुमराहमा पर्ने थिएन। यो जुन अवस्थाबाट अहिले निर्वाचन हुन गइरहेको छ त्यसको पूर्व सन्ध्यामा छानबिन आयोगले जसरी प्रतिवेदन सार्वजनिक गरेन त्यसलाई काउन्टर दिँदै अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसी र रोइटर्सले विभिन्न रिपोर्टहरू सार्वजनिक गरेका छन्। ती रिपोर्टहरूले जसरी 23 गतेको घटनालाई समयक्रम अनुसार कतिखेर आन्दोलन सुरु भयो, कतिखेर बानेश्वर पुग्यो, कतिखेर ढुङ्गामुढा सुरु भयो र कतिखेर प्रहरीले गोली चलायो, यी सबै कुराहरूको विस्तृत रूपमा 4000 भन्दा बढी भिडियो केलाएर एउटा रिपोर्ट बनाएको छ। हो, हुन त बीबीसीले यस्ता रिपोर्टहरू बनाए पनि उसको आफ्नै भिडियो चाहिँ छैन, अर्काकै भिडियोको भरमा उसले 4000 जुन सोसल मिडियाहरूबाट तानेका भिडियोहरूबाट मात्रै उसले त्यो रिपोर्ट बनाएको छ। यता आयोगले पनि तिनै भिडियोलाई आधार मानेर अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको छ। अब त्यही सामाजिक सञ्जालबाट सल्किएको आगोका कारण यो ठुलो क्षति भयो र त्यही सामाजिक सञ्जालमा छरिएका भिडियो बटुलेर अहिले अनुसन्धान भइरहेका छन् र विभिन्न डकुमेन्ट्रीहरू बनिरहेका छन्, स्टोरीहरू बनिरहेका छन्। यसले के देखाउँछ भने जसरी टाइमलाइन अनुसार 23 गतिको घटनालाई विस्तृत रूपमा चर्चा परिचर्चा गरिएको छ र यसभन्दा अगाडि एमाले ती सारा जेनजी हत्याको जिम्मा लिनुपर्छ भनेर जुन हिसाबले एउटा स्लोगन आफ्ना नेता कार्यकर्तालाई सुगा रटान रटाएको थियो, त्यो थियो पहिला संसद जल्यो अनि गोली चल्यो। हो, त्यसलाई काउन्टर दिने गरी बीबीसीले पहिला गोली चल्यो अनि संसद जल्यो भन्ने उत्तर दिएको छ। यो चुनावको मुखमा आएका यस्ता भिडियो रिपोर्टहरूले चुनावलाई प्रभावित पारेको छ। यसै त एमाले ओह्रालो लागेको छ। अब यो रिपोर्टले एमालेलाई थप ड्यामेज बनाउनेवाला छ। जेनजी हत्या गर्ने र जलाउने को हो, छिनोफानो कहिले हुन्छ? र यता नेपाली कङ्ग्रेस त्यति बेलाको सत्ता सहयात्री थियो, जहाँ नेपाली कङ्ग्रेसकै गृहमन्त्री थिए र चन्द्रकुबेर खापुङ नेपाल प्रहरीको आइजिपी थिए। बीबीसीले प्रसारण गरेको रिपोर्टमा चन्द्रकुबेर खापुङलाई डामिएको छ, जसले जेनजीलाई गोली हान्न आदेश दिएको भनिएको छ। यदि त्यति बेलाका गृहमन्त्री रमेश लेखकले आफ्नो यो घटनामा संलग्न छैन र आफूले जुन हिसाबले गोली चल्यो त्यो आदेश दिएको होइन भन्ने अस्वीकार गरेका छन्। जुन अवस्थामा यो घटना भयो र जसरी अहिले त्यही घटनाको जगमा निर्वाचन हुन गइरहेको छ, यसलाई त्यति बेलाको कङ्ग्रेसका सभापति शेरबहादुर देउबा कुटिए पनि जेनजी आन्दोलनमा उनको घर जल्यो पनि, अधिकांश नेताका घर जले हो, तर त्यतिखेर शेरबहादुर देउबाको घरमा जलेका पैसा अहिले पनि एआई हो भनेर केपी ओलीसम्मले भनिरहेका छन्।
गगन थापाले त यसको जवाफ दिनै सकिरहेका छैनन्, तर भदौ 23 र 24 को घटनालाई अतिवादी भन्दै हालका सभापति कंग्रेसका चर्चित नेता गगन थापाले यस्तो भनेका छन्, यो हेर्नुहोस्।
फागुन 21 गतेको चुनावको सन्दर्भमा हामीले भाद्र 23 र 24 लाई बिर्सिएर हुँदैन। म भाद्र 23 गते जीवन गुमाउने, 24 गते जीवन गुमाउने ती तमाम नौजवानहरूलाई सम्झन चाहन्छु र यही सन्दर्भमा म देशका तमाम अमर शहीदहरूलाई पनि सम्झन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। यो 23 र 24 गतेको घटनाले नै हामीलाई फागुन 24 को चुनावमा पुर्याएको, 21 को चुनावमा पुर्याएको। 23 र 24 गतेको घटनालाई हेर्ने नेपालमा भिन्न भिन्न दृष्टिकोणहरू छन् र यो चुनाव त्यही दृष्टिकोणहरू बीचको चुनाव हो। यो हामीले बिर्सनुहुन्न। यो चुनावमा 23 र 24 लाई हेर्ने दृष्टिकोण के थियो भन्ने कुरालाई बिर्स्यौँ भने फागुन 21 त आउँछ, चुनावको परिणाम त आउँछ, तर अर्को वर्ष फेरि भाद्र 23 आउँछ, फेरि गोली चल्छ, भाद्र 24 आउँछ, फेरि सिंहदरबार जल्छ। यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्थाको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुकुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनुहुन्न। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि चुनावमा जाँदै गर्दा भाद्र 23 र 24 लाई हामीले हेर्नै पर्छ। एउटा प्रवृत्ति छ जसले के भन्छ भने भाद्र 23 गते जे भयो, भाद्र 24 र 23 गते जे कारणले भयो त्यसलाई उसले इन्कार गर्छ र भन्छ 23 गते अगाडि र 23 गते देश ठिकठाक थियो, सब कुरा ठिकठाक थियो, सबले दुधभात खाएका थिए, केही पनि बिग्रेको थिएन। अर्को प्रवृत्ति छ जसले बोल्दैन, भन्दैन, तर 23 र 24 गते बलेको आगोमा दन्दन्ती पेट्रोल थपेर केवल आफ्नो राजनीतिको स्वार्थको रोटी मात्रै सेक्छ, केवल उसले आफ्नो फाइदा मात्रै हेर्छ। यो दुईटै सोच अतिवादी सोच हो। यो दुईटै सोचले नेपालमा 23 र 24 को दुर्घटना गराएको हो। यो दुईटै सोचले भोलि पनि फेरि यस्तै खालको दुर्घटना गराउँछ। नेपाली काङ्ग्रेस यो दुईटै सोचसँग सहमत छैन, योभन्दा भिन्न सोचका साथ उभिएको छ।
दर्शकवृन्द, कंग्रेस सभापति गगन थापाले भने जस्तै यो देशमा दुई अतिवादी छन् भनेका छन्। एउटा बोलेको बोलै गरेर समस्या पार्ने, अर्को बोल्दै नबोली आफ्ना योजना बुन्ने। यी दुईटै अतिवादी हुन् भनेका छन्। यता बीबीसीले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यो रिपोर्टले नेपाली राजनीतिमा खैला बैला मच्चिएको छ भने आगामी चुनावलाई तरङ्गित बनाएको छ। उसले अर्कैका भिडियोहरू सङ्कलन गरेर यो रिपोर्ट बनाए पनि उसको केही पनि थिएन। यसरी चन्द्रकुबेर खापुङले जुन भिडियोमा देखाए अनुसार र नेपाल प्रहरीले जुन कन्ट्रोल रुमबाट र ओके टोके सेटबाट जसरी कुरा हुन्थे ती कुराहरू पनि आफूले मात्रै पाएको भनेर सार्वजनिक गरेको छ बीबीसीले, तर नेपाल प्रहरीले यसको खण्डन गरेको छ। हिजो आयोगलाई आफूले गोली चलाउन आदेश नदिएको भनेका चन्द्रकुबेर खापुङ अहिले डामिएका छन्। यता बीबीसीले ओलीलाई के क्लिन चिट दिन खोजेको हो या सिंहदरबार जलाउने आरोप लागिराखेका बालेन शाह र रासोपालाई कस्तो असर पर्ला र किन जलाउनेहरूको यो रिपोर्टमा कम विश्लेषण भएको छ, जहाँ 23 गतेको घटनालाई बढी चर्चामा ल्याइएको छ। के छ त ती 23 गतेको घटना र बीबीसीले बनाएको रिपोर्टमा, यो हेर्नुहोस्। केही दिन अघि नेकपा एमाले आफ्नो चुनावी प्रचारलाई प्रभावकारी बनाउन एउटा चुनावी नारा नै तय गरेको थियो। पहिला संसद जल्यो, त्यसपछि गोली चल्यो। यो नाराले जेनजी आन्दोलनका बेला गोली चल्नुमा तत्कालीन सरकारको नेतृत्वमा रहेको एमालेको दोष नरहेको, बरु विध्वंसकारीहरूका कारण कलिला विद्यार्थी मारिन पुगेको भाष्य निर्माणमा बल पुग्ने विश्वास थियो।
संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो। अब
पहिला तर बीबीसी वर्ल्ड सर्भिसले तयार गरेको अङ्ग्रेजीमा बुधबार र नेपाली भाषामा बिहिबार युट्युब मार्फत सार्वजनिक गरेको एउटा डकुमेन्ट्रीले पहिले गोली चल्यो कि संसद जल्यो जवाफ आम दर्शकमाझ ल्याइदिएको छ। यो भिडियो सार्वजनिक भएसँगै आम नेपाली जनतासँगै राजनीतिक वृत्त समेत तरङ्गित बनेको छ। बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीमा भदौ 23 गते दिनभरको घटनाक्रमलाई समय तालिका सहित वर्णन गरिएको छ। जेनजी आन्दोलनका 4000 भन्दा बढी भिडियो सामग्रीको विश्लेषण गरी तयार पारिएको डकुमेन्ट्रीले आन्दोलनको सुरुवातदेखि अन्त्यसम्मका गतिविधिलाई समेटेको छ। यसले तत्कालीन सरकारमा रहेको नेकपा एमालेको भाष्यलाई गलत साबित गरेको छ। जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको कुरा अस्वीकार गर्दै आएका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले प्रहरी रेडियो कन्ट्रोलबाटै गोली चलाउन आदेश दिएको गोप्य रिपोर्ट समेत बीबीसीले उक्त डकुमेन्ट्रीमा समावेश गरेको छ। प्रहरीको रेडियो कन्ट्रोलमा भएका संवादको गोप्य रिपोर्ट आफूले पाएको बीबीसीको दावी छ। निर्वाचनको मुखमा यो भिडियो डकुमेन्ट्री सार्वजनिक भएसँगै चुनावी मैदानमा रहेको नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि अर्को नयाँ सङ्कट पैदा भएको छ। त्यसै त जेनजी आन्दोलनपछि ओह्रालो लागेको एमाले यो डकुमेन्ट्रीका कारण थप कमजोर बन्ने विश्लेषण भइरहेको छ। जेनजी आन्दोलनकै कारण हुन लागेको निर्वाचन कसरी फेस गर्ने भनेर सोचिरहेका एमाले जनलाई यसले अप्ठ्यारो पारेको छ। एमाले भने यसलाई विदेशीको षड्यन्त्रका रूपमा लिएको छ।
23 गते घटना पनि सरकारको सुरक्षा संयन्त्रहरूको पनि कमजोरी रह्यो भन्ने म किन देख्छु भन्दाखेरि 23 गते जसले कार्यक्रम आयोजना गरे हो उनीहरूलाई सँग कुरा गर्दा हाम्रो शान्तिपूर्ण कार्यक्रम हो, हामी 1-1.5 घन्टा धरना बसेर माइतीघर मण्डलाबाट फर्किने हो, हामी 400-500 भन्दा बढी हुँदैनौँ होला भन्ने उहाँहरूलाई थियो। तर कार्यक्रम त उहाँहरू त फर्किनु भयो। जब त्यो सिंहदरबारतिर गएर जुलुसमा ढुङ्गा मुढा भएर गोलीसोली चल्न थाल्यो त्यसपछि उहाँहरूले त वक्तव्य जारी गर्नुभयो, हाम्रो कार्यक्रम सकिसक्यो, जेनजीको कार्यक्रम त सकिसक्यो भनेर जेनजीले वक्तव्य जारी गरेको छ। 23 गते बेलुकासम्म उनीहरूको कुरा सुन्नुहोस्, यो हाम्रो इच्छा होइन, यो हामीले हाम्रो अर्गनाइज कार्यक्रम होइन है, यो ढुङ्गा मुढा जे जे ध्वंस भयो यो होइन हो, प्रश्न यो हो त्यो कसले गरेको।
बीबीसीका साथै रोइटर्सले समेत सार्वजनिक गरेको एउटा स्टोरीले एमाले गर्दै आएको दावीलाई काउन्टर दिएको छ। नेपालीको मानस पटलबाट ओझेलमा पर्दै गएको भदौ 23 को घटनालाई स्टोरीको तथ्य र प्रमाणले धेरैलाई फेरि मर्माहत बनाएको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन टुङ्ग्याएर पनि सरकारलाई बुझाएको छैन। सरकारले आयोगको म्याद फेरि थपेसँगै प्रतिवेदन बुझ्ने काम रोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अहिलेकै अवस्थामा उक्त प्रतिवेदन बुझ्न मानेकी छैनन्। प्रतिवेदन बुझेको खण्डमा तत्काल सार्वजनिक गर्नुपर्ने बाध्यताका कारण प्रधानमन्त्रीले फागुन 21 पछि बन्ने नयाँ सरकारलाई नै उक्त जिम्मेवारी सुम्पिने रणनीति लिएकी छन्। जेनजी आन्दोलनको सत्य तथ्य बाहिर ल्याउने र चुनाव गराउने जिम्मा पाएकी प्रधानमन्त्री कार्कीकै हो। तर कार्की चुनावमा मात्रै केन्द्रित हुँदा आन्दोलनको अर्को पाटो छुटेको छ। आयोगको प्रतिवेदन सार्वजनिक नगरी हुने निर्वाचनले मतदातालाई गुमराहमा पारेको त छ नै, यति मात्र होइन, अन्तर्राष्ट्रिय यी दुई सञ्चार माध्यमका सामग्री र जाँचबुझ आयोगले 5.5 महिना बित्दा पनि प्रतिवेदन सार्वजनिक गर्न नसकेको अवस्थाले चुनावमा भाग लिएका दलहरूको मत परिणाममै उलटफेर ल्याउने देखिन्छ।
प्रहरी भनेर तपाईँको इन्स्ट्रुमेन्ट हो कि। मैले 12 वर्ष तपाईँको पञ्चायतको पुलिस भएर बसेँ। 12 वर्ष म पञ्चायतको उसमा 46 साल अगाडिसम्म, 33 सालमा भर्ना भएको। 46 सालमा त अब आन्दोलन रोक्दा रोक्दै नसकेपछि त्यो ड्युटी गर्दा गर्दै 24 गते, चैत्र 24 गतेको बेलामा बेलुका त ल बहुदल आयो भनेदेखि हामीले सुनेपछि हामी पनि बहुदल भयौँ। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यो पुलिसले किन गरेको, पुलिसलाई बन्दुक दिने बित्तिकै त्यो भनेको अर्थ के हो भने तैँले परालाई बन्दुक हान्न सक्छस् भने हो त, होइन त पुलिसलाई हतियारै दिनु भएन। त्यसले हामी घुम्दै फिर्दै पुलिसमा आउँछ त यो घटना तपाईँलाई भोलि फेरि अबको पनि भोलि घटना त हुँदैछ, चुनावमा त केही न केही होला, त्यो पनि गृहमन्त्री प्रधानमन्त्रीले दायित्व लिँदैनन्।
तर जेनजी आन्दोलनबारे तयार पारिएका भिडियो सामग्री र स्टोरी चुनावको मुखमा सार्वजनिक हुनुलाई भने शङ्का गर्ने ठाउँ दिएको छ। त्यसै त जेनजी आन्दोलनका कारण ओह्रालो लागेको एमालेलाई धुलिसात बनाउने योजनासहित टार्गेट गरिएको बुझ्न गाह्रो छैन। चुनावको मुखमा रासोपाले 120 सिट ल्याएर बालेन शाह प्रधानमन्त्री बन्ने चर्चा र जेनजी आन्दोलनका मुख्य दोषी नै देखाउन खोजिएका यस्ता सामग्रीले एमालेलाई मात्र होइन, तत्कालीन सत्ता सहयात्री कङ्ग्रेस पनि टार्गेटमा छ भन्ने बुझ्न कठिन छैन। आयोगको आधिकारिक प्रतिवेदन सार्वजनिक नहुँदै ओली र खापुङलाई डामेर आएका यस्ता सामग्रीले चुनावमा ठूलो प्रभाव पार्ने देखिन्छ।
ओली, मलाई लाग्छ ओली नै सर्वे सर्वा सबै किसिमले चाहिँ यदि दोषी देखिन्थ्यो भनेदेखि त्यहाँ यो चुनाव अगाडि नै यो प्रतिवेदन खुलस्त हुन्थ्यो। त्यहाँभित्र तपाईँको सिंहदरबार जलाउन त ओली गएको छैन नि, सबैलाई थाहा छ नि त। सर्वोच्च अदालत जलाउन गएको छैन, संसद भवन जलाउन गएको छैन। अनि अहिले मान्छेले विश्वास गर्ने, हामी जस्तो मान्छेले विश्वास गर्ने के हो भनेदेखि त्यो प्रतिवेदन यो निर्वाचनभन्दा अगाडि किन ल्याइएन भने ती क्यान्डिडेटहरूलाई असर गर्ला, त्यो उसलाई चाहिँ असर गर्ला, त्यो ठाउँमा चाहिँ पुग्ला। एक कुरो एक ठाउँमा मात्रै तारो हान्ने कुरो होइन, हामी त निष्पक्ष भएर हेर्नुपर्छ हो कि। त्यो निष्पक्ष भएर हेर्नुपर्ने हुँदाखेरि त्यो आउला भनेर पनि यो लुकाएको हो कि आशंका छ है। सत्य यो नहोला, नहोस्, हामी यही भन्छौँ।
निर्वाचनको संघारमा अन्तर्राष्ट्रिय मिडियाले बगाएको सूचनाको बाढीले सत्ता राजनीतिका पुराना खेलाडीहरूको जग नराम्ररी हल्लाइदिएको छ। तर आफ्नै देशको आयोगले तयार पारेको सत्य तथ्य दराजमा थन्क्याएर विदेशी रिपोर्टको भरमा मात्र जनतालाई मतदान केन्द्रमा पठाउनु लोकतन्त्र र विधिको शासनको उपहास हो। प्रधानमन्त्री कार्कीले चुनाव अगावै प्रतिवेदन सार्वजनिक गर्ने आँट नगर्ने हो भने यो निर्वाचन निष्पक्षताको कसीमा होइन, भ्रम, प्रतिशोध र अपुरो सूचनाको जगमा सम्पन्न हुने निश्चित छ, जसले भविष्यमा अर्को राजनीतिक दुर्घटनालाई निम्तो दिनेछ। पक्कै पनि दर्शकवृन्द, बीबीसीले बनाएको रिपोर्ट र त्यो रिपोर्टले देखाएका विभिन्न तथ्य तथ्याङ्कहरूलाई केलाउने हो भने नेपाल प्रहरीले र सशस्त्र प्रहरीले संसद भवनको आडमा बसेर गोली चलाएर जेन्जीहरूको हत्या गरेको प्रष्ट देखिन्छ। हो, त्यस दिन माइती घर हुँदै जुन संसद भवन घेर्न पुगेका थिए जेन्जीहरू, तिनलाई ताकी ताकी गोली हानेको विभिन्न भिडियो फुटेजहरूमा फेला परेका छन्। यी भिडियो त्यति बेला पनि सार्वजनिक भएका थिए, तर अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यसलाई राम्रैसँग बोकेपछि अहिले थप चर्चा चुलिएको छ। यसै त यही कारणले जेन्जी घटनाका कारण एमाले सत्ताबाट सडकमा पछारिएको थियो। त्यति बेलादेखि नै कमजोर बनेको एमाले अहिले फेरि यो रिपोर्ट सार्वजनिक भएपछि थप सङ्कटमा परेको छ। ओलीले कसरी टार्लान् यो सङ्कटका बीच आएको यो तुफानलाई फागुन 21 को खड्को, यो खड्को ओलीले टार्न सके भने एमाले जोगिएला र एमाले राम्रै सिट ल्याउला। तर यो रिपोर्टको आधारमा यति मतदान गरियो भने ठुलो मत परिणाममा उलटफेर आउनेवाला छ। चुनाव अगावै आयोगले प्रतिवेदन सार्वजनिक गर्न त सकेन, नसक्नुका कारण के थिए? प्रधानमन्त्री सुशीला कार्कीलाई दुईटा जिम्मेवारी थिए जेन्जीले दिएर पठाएको। जेन्जी आन्दोलनको भदौ 23 र 24 गतेको घटनामा सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउने र मुलुकलाई निकास दिनको लागि र संविधानको ट्र्याकमा फर्काउनको लागि निर्वाचन गर्ने हो। अहिले निर्वाचनको सम्मुखमा छौँ हामी। निर्वाचन गर्न सबै तयारी पुरा भइसकेका छन्, तर जेन्जी हत्या र यो सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने, संसद भवन जल्ने पाटो एकातिर बाँकी छ। त्यसैले यो अधुरो देखिनेछ। जुन कारणले यो प्रतिवेदन रोकियो र जसका कारणले रोकियो, यो मतदाता र आम जनताका लागि शुभ सङ्केत होइन। जनमत गुमराहमा पर्न सक्छ, किनकि यो थाहा पाएका भए सिंहदरबार जलाउने को हुन् र जेन्जी हत्या गर्ने को थिए र कसको भूमिका कति थियो भन्ने हिसाब किताब गरेर जनताले मतदान गर्ने थिए। तर त्यो हिसाब किताब बिनै मतदान भयो भने जनताको मत गुमराहमा पर्नेछ। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब यो जेनजी आन्दोलनको परिणाम स्वरूप फागुन 21 मा हुन लागेको यो जुन प्रतिनिधि सभाको निर्वाचन छ, यो निर्वाचनलाई जसरी हामीले हेरिराखेका छौँ र जुन जुन कोणबाट व्याख्या विश्लेषणहरू भइराखेका छन् र योभन्दा अगाडि नै आयोगको प्रतिवेदन आउनुपर्ने थियो, तर आयोगको प्रतिवेदन आएर पनि सरकारले जिम्मा लिन सकेको छैन अथवा लिन नचाहेको हो।
हजुर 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 हजुर
र यो प्रधानमन्त्री सुशीला कार्कीको काँधमा थियो कि आयोग जो सत्य तथ्य जेनजीको आन्दोलनको सत्य तथ्य छानबिन गर्नु र चुनाव गराउनु उसको काँधमा थियो।
हजुर
तर यो चाहिँ छुटेर अब योभन्दा बिचमा चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ जुन खालको एउटा चाहिँ डकुमेन्ट्री आइराखेको छ एकतर्फी रूपमा, यसले चाहिँ यो चुनावलाई कस्तो के प्रभाव पार्न सक्छ?
हो हजुर हो। यस्तो छ हेर्नुहोस्, तपाईँको जेनजी आन्दोलनको घटना जुन छ नि होइन, जेनजी आन्दोलन सुरु भएको दिन र अर्को दिनको घटनाको सम्बन्धमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले आफ्नै हिसाबले अनुसन्धान गरिरहेछ होइन।
हो हो
भन्नाले अनुसन्धान भन्नाले तपाईँको छानबिन चाहिँ नि गरिरहेकै हो त्यो बेलादेखि नै होइन, डे वानदेखि नै होइन। त्यसमा राष्ट्रिय मानव अधिकार आयोग हाम्रो देशकै त्यो लगायत अन्य चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि नजिकबाट त्यो घटनालाई तपाईँको छानबिन गरिरहेको अवस्था चाहिँ नि हो होइन। अब तपाईँको यहाँले भन्नुभयो के अरे जाँचबुझ आयोगले चाहिँ नि रिपोर्ट चाहिँ किन समयमा दिएन होइन, र रिपोर्ट चाहिँ बाहिर आयो भने चुनावलाई कस्तो असर पार्छ भनेर यहाँले सोध्नुभयो।
हो
मेरो यसमा टिप्पणी के रह्यो भन्दा तपाईँको आयोगले अस्ति जुन म्याद चाहिँ नि फेरि थप्यो नि, म्याद थप्नुभन्दा यो दोस्रो पटक म्याद थप्नुभन्दा तपाईँको अघिल्लो दिनमै रिपोर्ट बुझाए तापनि त्यो रिपोर्ट चाहिँ नि प्रतिवेदन भन्नुहोस् न, छानबिन प्रतिवेदन बुझाए तापनि त्यो प्रतिवेदन माथि तपाईँको कारवाही हुने अवस्था मैले यो बेला चाहिँ नि देखेको छैन।
हो
हेर्नुहोस् किन छैन भने तपाईँको अहिले तपाईँको हेभी वेट केही उम्मेदवारहरू छन् जो चाहिँ नि आफ्नो पार्टीले चाहिँ नि पिएमको रूपमा चाहिँ अगाडि सारेका पात्रहरू छन् होइन। र त्यस्तै चाहिँ नि अहिले प्रतिनिधि सभाको चाहिँ नि के अरे चुनावमा उम्मेदवार भएका केही पात्रहरू पनि छन् जो माथि चाहिँ नि अनुसन्धानको सुई चाहिँ नि तेर्सिएको छ होइन।
हो हो।
तपाईँको यो बेला अनि यो मात्रै होइन, त्यो बेला तपाईँको सरकारी निकायहरूमा रहेका उच्च पदस्थ व्यक्तिहरू जो अहिले चाहिँ नि तपाईँको कोही सङ्गठन प्रमुख छन् है, कोही चाहिँ नि तपाईँको ब्युरोक्रेट्सहरू चाहिँ उच्च लेभलमा छन् होइन, महत्त्वपूर्ण जिम्मेवारीमा छन् होइन। यो बेला तपाईँको कार्यान्वयन चाहिँ नि प्रतिवेदन चाहिँ नि हुने अवस्था पनि होइन र हुन पनि सकेन होइन। त्यही भएर पनि सरकारले चाहिँ नि केही दिनको लागि फेरि म्याद चाहिँ नि थपेको हो जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्
होइन, म्याद थप्नु कुरा एक ठाउँमा रह्यो होइन, र यो जुन जिम्मेवारी थियो सरकारको, जुन जिम्मेवारीबाट जुन अब जस्तो अहिले अब सरकारले को जिम्मेवारी चाहिँ चुनाव गराउने र यो छानबिन गर्ने दुईटा जिम्मेवारी बोकेको सरकारले चाहिँ अब यो छानबिनलाई चाहिँ थाँती राखेर चुनाव गराउँदाखेरि मतदाताहरू त गुमराहमा हुने भयो नि त, जलाउने को हो, हत्या गर्ने को हो हुँदाखेरि भोलि फेरि यो अलि अर्को रूप लिँदैन।
हो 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 एउटा महत्त्वपूर्ण कुरा मलाई यो बार यही समयमा म तपाईँलाई के भन्न चाहन्छु भने अब आउने नयाँ नयाँ जनादेश होइन, अहिले जुन चुनावी गतिविधिमा सहभागी भएका छन् नि नेताहरू होइन, चुनेर आउने त उहाँहरू नै हो होइन, जनताले चुनिएर संसदमा पठाउने त उहाँहरू नै हो होइन।
हो हो
उहाँकै आजको मितिसम्म पनि किन प्रतिवेदन के अरे सरकारले बुझेन र बुझेर के अरे सरकारले किन बुझेन र कारवाही प्रक्रिया किन अगाडि बढाएन? यदि हामी सरकारमा गयौँ भने, हामी सत्तामा गयौँ भने कुनै पनि व्यक्तिलाई के अरे पाताल मुनि गएका व्यक्ति छन् भने पनि हामी तपाईँको कारवाहीको दायरामा ल्याउँछौँ भनेर अहिलेकै चाहिँ नि नयाँ दलका होइन नेताजीहरूले पनि भनिरहेका छन्। त त्यसले गर्दा उहाँहरू पावरमा आएपछि त उहाँहरूको जसरी माग चाहिँ नि उठाउनु भएको छ नि, जेनजीका भाइ बहिनी जसले मृत्युवरण गरे उनीहरूको माग चाहिँ नि हामी पुरा पनि गर्छौँ र उनीहरूको चाहिँ नि के अरे आन्दोलनलाई के अरे दबाउनको लागि जो जो जुन जुन भूमिकामा जे जे चाहिँ नि के अरे भूमिका निर्वाह गरे तिनीहरूलाई चाहिँ नि हामी छोड्दैनौँ भनेर उहाँहरूले भनिराख्नै भएको छ होइन। अब नयाँ सरकारमा उहाँहरूले नयाँ जनादेश लिएर गएपछि झन् यो फाइललाई त यो के अरे तपाईँको प्रतिवेदनलाई चाहिँ बुझेर तपाईँको एकदमै हदैसम्म संवेदनशीलता देखाएर कारवाही गर्ने अवसर त चाहिँ उहाँहरूको काँधमा चाहिँ आउँदैछ नि। हेर्नुहोस्
हो। अब अहिले जुन बीबीसीले प्रतिवेदन आउनुभन्दा अगाडि नै एक खालको चाहिँ भिडियो सामग्री बनाएर अहिले चाहिँ चर्चामा छ, जसले चाहिँ एमाले र केपी ओली र त्यसपछि तत्कालीन प्रहरी आइजिपी चन्द्रकुमार खापुङलाई चाहिँ डामेको छ, जसले गर्दाखेरि चुनावको मुखमा एमालेलाई यसरी डाम्दै गर्दाखेरि ओह्रालो लागेको एमालेलाई कति ड्यामेज बनाउन सक्छ?
हो सरोजी, यो के छ भने तपाईँको अघि मैले तपाईँलाई सुरुवातमै भने त्यो घटनालाई लिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आफ्नो हिसाबबाट बुझेकै छ होइन। तपाईँको के अरे के भन्छ त्यसलाई छानबिन गरिरहेकै छ र सत्य तथ्य के हो त्यो उहाँहरूले आफ्नो रिपोर्टमा चाहिँ नि राखेको छ होइन। अब के हुन्छ भन्दाखेरि त्यो बेला दुखद घटना, त्यत्रो विद्यार्थी भाइ बहिनीहरू युनिफर्म लाएकै अवस्थामा चाहिँ मृत्युवरण गर्न पुगे। मैले त्यही बेला पनि के भनेको थिएँ भन्दाखेरि भाइ बहिनीको आन्दोलन शुद्ध होइन, के अरे हात हतियार बिना, कुनै पनि हात हतियार नबोकिकन होइन, निशस्त्र तवरले आन्दोलन गर्नु भएको हो। तर त्यो बेलामा त्यही आन्दोलन दिउँसो चाहिँ के भयो त भन्दाखेरि केही अराजक तत्त्वहरूले चाहिँ घुसपैठ गरेर त्यसलाई तपाईँको के अरे के भन्छ त्यसलाई हिंसात्मक चाहिँ नि बनाइदियो है। हिंसात्मक बनाएकै कारणले गर्दा एउटा विशिष्ट परिस्थिति खडा भयो। त्यो विशिष्ट परिस्थितिलाई नियन्त्रणमा लिनको लागि, अनुकूल गर्नको लागि, थप जनधनको क्षति रोक्नको लागि त्यो बेलामा उत्पन्न परिस्थितिकै कारणले गर्दा सुरक्षाकर्मीहरूले बल प्रयोग गरेको देखिन्छ होइन।
हो,
अब त्यसमा बल प्रयोगको चाहिँ नि औचित्य थियो थिएन, विशेष परिस्थिति कस्तो चाहिँ उत्पन्न भएको थियो र चाहिँ त्यो स्थितिमा प्रहरीले गरेको कारवाही के न्यायोचित चाहिँ थियो त त्यो बेलाको भन्ने सम्बन्धलाई नै लिएर तपाईँको सरकारले चाहिँ छानबिन आयोग चाहिँ बनाएको हो होइन। अब यो विभिन्न तवरबाट आएको छ। अहिले चाहिँ जस्तो तपाईँले भन्नुभयो बीबीसीको चाहिँ स्रोत होइन उल्लेख गरेर एउटा चाहिँ भिडियो चाहिँ आएको छ होइन। अनि तपाईँको कुन परिस्थितिमा त्यो अवस्था आयो होइन, सुरक्षा अन्तिम बल प्रयोग गर्नुपर्ने अवस्था आयो, त्यसैको लागि छानबिन गरेर फ्याक्ट चाहिँ नि फाइन्ड गर्न होइन, तथ्य बाहिर ल्याउनको लागि नै सरकारले तपाईँको गौरीबहादुर कार्कीज्यूको अध्यक्षतामा तपाईँको एउटा उच्च स्तरीय छानबिन आयोग चाहिँ नि गठन गरेको छ।
हजुर, गौरीबहादुर कार्की।
हेर्नुहोस् है, अब त्यो रिपोर्ट चाहिँ नि बाहिर चाहिँ नि आजको मितिसम्म पनि आएको छैन, किनभने चुनाव चाहिँ नि अब दैलोमै आइसक्यो। यो बेला त्यो के भन्छ प्रतिवेदन चाहिँ रिभिल हुने अवस्था पनि मैले देख्दिनँ। अब नयाँ बन्ने सरकार चाहिँ सत्तामा गएपछि
अब यसमा एउटा कुरा चाहिँ कस्तो एउटा मैले यहाँ जोड्न चाहेँ भने जुन यो चुनावभन्दा अगाडि नै आउनुपर्ने प्रतिवेदन, जसले चाहिँ यो चुनावमा मतदान गर्ने मतदाताहरू जुन अधिकार छ उनीहरूको, त्यो मतदान गर्ने मान्छेले चाहिँ अब यो प्रतिवेदन आएको भएदेखि को गलत को सही, कसलाई चाहिँ मत हाल्ने भनेर निर्क्योल गर्ने अवस्था थियो।
हजुर
तर अब अहिले एउटा भाष्यकै निर्माण गरेकै आधारमा चाहिँ जनताले मत हाल्लान्, तर चुनावपछि आएको प्रतिवेदनमा चाहिँ त्यही मत हालेको शक्ति चाहिँ दोषी देखियो भने उनीहरूलाई त पश्चाताप हुनेछ नि त, उनीहरूको त एउटा गुमराहमा हुने भयो नि त।
तपाईँले भनेको एकदम ठिक हो। यो प्रतिवेदन चाहिँ नि कारण के अरे धेरै अगाडि नै आउनु पर्थ्यो होइन।
हो,
पहिलो कुरो त गौरीबहादुर कार्कीज्यूकै चाहिँ एउटा टिप्पणी सुरुवातमा बाहिर आएको थियो होइन। के आएको थियो भन्दाखेरि साधन स्रोतको चाहिँ अभावमा आयोगले आशातीत काम गर्न सकेको छैन भनेर उहाँकै अभिव्यक्ति मैले नै सुनेको। त्यसपछि चाहिँ राष्ट्रिय के भन्छ पर्व आयो, त्यसले गर्दा पनि होइन अलि समय लियो। समय लिए तापनि स्रोत साधन समयमै व्यवस्थापन गरेर, जनशक्ति व्यवस्थापन गरेर होइन, अब तपाईँको दिन रात नभनिकन के अरे काम गरेर प्रतिवेदन चाहिँ बाहिर ल्याउनु पर्थ्यो। 3 महिना बितेपछि अथवा ल काम गर्न सकेन, विभिन्न चाहिँ तपाईँको डिजिटल तपाईँको के भन्छ त्यो प्रमाणहरू होइन, भौतिक प्रमाणहरू ल्याबको रिपोर्टहरू ल ठिक छ समयमा आएन, अलिकति समय लाग्छ होइन। त्यही भएर पहिलो पटक चाहिँ म्याद थपेपछि फेरि नथप्ने गरेर प्रतिवेदन आउनु पर्थ्यो। तपाईँले भनेको एकदम ठिक हो। दोषी भोलि आयोगको छानबिनमा दोषी भएका व्यक्तिहरू तपाईँको प्रतिनिधि सभामा चाहिँ नि वा चाहिँ समानुपातिकमा निर्वाचित भएर आए भने त्यो शहादत प्राप्त गरेका विद्यार्थीहरूको चाहिँ आत्माले त शान्ति पाउँदैन।
हो,
त्यो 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 तपाईँले भनेको एकदम ठिक हो। हेर्नुहोस् है, अब चुनाव अगाडिसम्म त प्रतिवेदन आउने अवस्थै भएन, त्यो त हामी सबैलाई थाहा छ। अब मेन कुरो मैले तपाईँलाई अघि पनि भने, अब नयाँ आउने तपाईँको के अरे जनप्रतिनिधिहरूलाई यो अवसर छ, उहाँहरूले इमिडिएटली तपाईँको प्रतिवेदन बुझ्ने बित्तिकै एउटा चाहिँ टिम बनाएर कसको के भूमिका छ त्यसलाई चाहिँ प्रशस्त चाहिँ के अरे तपाईँको चिरफार गरेर अनि कारवाहीको चाहिँ दायरामा ल्याउने उहाँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अवसर पनि भविष्यमा आउने चाहिँ मैले देखेको छु।
जुन तपाईँले यसो भन्दै गर्दाखेरि जुन त्यति बेला तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले प्रहरीको नेतृत्व गर्दै हुनुहुन्थ्यो, प्रहरीको नेतृत्व गर्दै गर्दा उहाँले चाहिँ गोली चलाउन आदेश दिएको हो भन्ने जुन यो ओके टोकेको जुन एउटा रेडियो इन्फर्मेसन हुन्छ त्यो पनि सार्वजनिक भएको छ, बिबिसीले त्यो गरेको छ।
हजुर हेर्नुहोस्, यो हो, मैले पनि सुने, यो आयोगले विभिन्न स्रोतहरूलाई तपाईँको प्रमाणको रूपमा ग्रहण गर्न सक्छ। हेर्नुहोस् है, अहिले पनि जस्तो
होइन, आयोगले भन्दा पनि यो चाहिँ बिबिसीलाई दिएको छ र बिबिसीले चाहिँ त्यो जुन प्रहरीबाट हामीले कसैले फेला नपारेको चाहिँ यो प्रमाण हामीले चाहिँ प्रसारण गरेका छौँ भनेको छ।
नै बिबिसीलाई दिएको कसले
यो चाहिँ अब बिबिसीलाई चाहिँ प्रहरीबाट बिबिसीले लिएको र फेरि त्यो लिएको रिपोर्ट चाहिँ अहिले हामीबाट गएको छैन भन्ने खालको हिसाबमा चाहिँ प्रहरीले खण्डन गरेको छ। फेरि
होइन, त्यो त हेर्नुहोस्, यो त गम्भीर विषय हो। प्रहरीले पहिलो कुरो त यस्तो कुराहरू चाहिँ नि स्रोतको रूपमा चाहिँ अगाडि दिँदैन। हेर्नुहोस् है, अब मैले जानेसम्म है, मैले पनि 29 वर्ष बिताएको सङ्गठन हो, प्रहरीले त्यसरी
होइन, यो जुन प्रहरीसँग भएको जुन कन्भर्सेसन हुन्छ नि जुन ओकेटोकेबाट, यो चाहिँ कहाँ कहाँबाट लिन मिल्छ?
हजुर हजुर होइन, हेर्नु त्यो त तपाईँको के हुन्छ भने केन्द्रीय कमान्ड हुन्छ होइन, तपाईँको जस्तो त्यो दिन चाहिँ नि केन्द्रीय कमान हुन्छ, तपाईँको के अरे आयुक्त कार्यालयमा पनि तपाईँको कमान हुन्छ।
हो,
मेन कुरो त जिल्लाले चाहिँ हेर्छ। हेर्नुहोस्, जिल्लाले हेर्छ, जिल्ला चाहिँ नि सुरक्षा समितिले हेर्ने विषय हो यो होइन। अब त्यो प्रहरीले बोल्ने क्रममा होइन, आदेश दिने र आदेशलाई कार्यान्वयन गर्ने क्रममा त्यो कसले रेकर्ड गर्यो के हो होइन, त्यो त अब छानबिनबाट थाहा हुने कुरा हो। तर एउटा यो समितिले चाहिँ नि यस्ता कुराहरूलाई पनि संज्ञानमा लिएर तपाईँको प्रतिवेदनमा समेट्छ जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस् होइन, अब त्यो के अरे कुबेर सिंह के अरे हाम्रो खापुङ साहबको चाहिँ नि भूमिका त्यो बेला के थियो, अन्य चाहिँ नि पदाधिकारीहरूको भूमिका के थियो, तपाईँले भने जस्तो केपी ओलीज्यूको भूमिका के थियो होइन। हुन त चाहिँ नि तपाईँको अप्रिय अवस्था चाहिँ नि सिर्जना भएको अवस्थामा तपाईँको सिचुएसनलाई कन्ट्रोल गर्नको लागि फिल्डमै खटिएका कमान्डरहरूले नै सो विवेचन प्रयोग गर्ने गर्छन्, त्यो अभ्यास पनि छ होइन। त्यो अभ्यास गर्ने तपाईँको जिल्ला सुरक्षा समितिलाई चाहिँ जानकारी दिने, त्यहाँबाट थप निर्देशन लिने होइन, यो कुराहरू त चाहिँ सधैँ हुन्छ, यो आन्दोलनमा मात्रै होइन। अब मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले चाहिँ नि जुन कुराहरू बाहिर ल्यायो नि त्यो कुरा त अब के अरे सरकारले आधिकारिक रूपमा लिएला जस्तो त मलाई लाग्दैन, तर आयोगले यी कुराहरूलाई पनि जानकारीमा लिएर, संज्ञानमा लिएर प्रमाणको रूपमा चाहिँ बुझेर आफ्नो प्रतिवेदनमा चाहिँ राख्न सक्छ। अब केही दिन त बाँकी नै छ, हेरौँ अब त्यो प्रतिवेदन आएपछि मुख्य भूमिका कसको के थियो भन्ने कुरा चाहिँ रिभिल होला।
यो जुन प्रतिवेदन अहिले हामीले यहीँ थातिराखौँ, जुन बाहिरबाट प्रतिवेदन आउनुभन्दा अगाडि नै आएका इन्फर्मेसनहरू छन्, जुन खालका भिडियो सामग्रीहरू छन्, जसले चाहिँ यो अब आगामी आउने निर्वाचनलाई चाहिँ कति प्रभाव पार्न सक्छ र यो जुन मत छ मतलाई कति उलटफेर पार्न सक्छ?
हजुर होइन, त्यो त तपाईँको हेर्नुहोस् बाहिर आउने पार्न सक्छ
जुन अहिले त्यो भिडियो यहाँ अहिले सार्वजनिक भइसकेपछि अहिलेको अवस्था कस्तो छ भने जुन भदौ 23 गते बेलुका राति नेपाली आम जनमानसमा कुन खालको एउटा उत्तेजना फैलिएको थियो, त्यस्तै त्यो अहिले आज त्यो भिडियो सार्वजनिक हुँदै गर्दाखेरि त्यस्तै खालको एउटा मुभमेन्ट भएको छ के?
होइन, हजुर हजुर होइन त्यो आउँछ। हेर्नुहोस्, किनभने त्यस्तो साना भाइ बहिनीहरू चाहिँ नि के अरे मृत्युवरण गरेका छन् नि होइन। त्यो त एकदम तपाईँको त्यो संवेदना हेर्नुहोस्, त्यो बेलाको त्यो घटनाको घाउ त अहिलेसम्म पनि चाहिँ नि आलो काँचो छ नि होइन। यो सबैले चाहिँ नि यो मानस पलटबाट चाहिँ नि उनीहरूले बिर्सन सकेकै छैनन्। यस्तो बेलामा यस्ता किसिमका भिडियो क्लिप चाहिँ नि आयो भने सम्बन्धित व्यक्तिको पक्ष वा सम्बन्धित व्यक्तिले लिड गरेको चाहिँ नि होइन, पार्टी होस् अथवा कुनै सङ्गठन होस्, त्यसमाथि त चाहिँ नि असर चाहिँ नि पर्छ नै। हेर्नुहोस्,
त्यसले गर्दाखेरि यो चुनावमा चाहिँ मत उलटफेर हुन सक्छ।
होइन, सक्छ, किनभने त्यही होइन, तपाईँको यो भिडियो क्लिप त अहिले आयो, त्यो घटनापछि विकसित परिस्थिति चाहिँ हेर्नुहोस् न, नेताजीहरूलाई चुनावमा प्रतिस्पर्धा गर्न कति दबाब छ तपाईँ हामीलाई नै थाहा छ होइन। आजको मितिमा त हामीले 2079 सालको निर्वाचन हेरौँ, 2074 सालको निर्वाचन हेरौँ, अहिलेको मितिसम्म त निर्वाचन आउन 7-8 दिन अगाडिसम्म त चाहिँ नि उहाँहरू देश दौडामा चाहिँ नि भएको हामीले देख्थ्यौँ मिडियाहरूमा। अहिले त एउटै क्षेत्रमा अधिकांश नेताजीहरू होइन, हेभीवेट नेताजीहरू आफ्नै क्षेत्रमा मात्रै सीमित चाहिँ हुनुभएको छ। त्यो कारण के भन्दाखेरि 23 र 24 को घटनाले होइन, घटनाले ठुलो चाहिँ नि उहाँहरूको चाहिँ नि विश्वसनीयतामा, उहाँहरूको चाहिँ नि जुन चाहिँ नि हिजोको संसदीय उसमा चाहिँ नि आकार थियो नि, त्यो आकार त चाहिँ नि सङ्कुचित हुने त अवस्था चाहिँ नि देखियो नि त्यही बेला नै, 23-24 को घटनाले नै। अब यो चाहिँ तपाईँको भिडियो क्लिप जुन तपाईँले भन्नुभयो, त्यो आउने बित्तिकै त्यो हेरेर पढेर होइन, तपाईँ मतदाताले पनि त सोच्न चाहिँ नि बाध्य चाहिँ हुन्छ नि होइन। त्यो त अब 21 गतेको
पुनर्ताजगी गराइदिएको छ, पुनर्ताजगी गराइदिएको छ 23-24 को घटनालाई।
हो 23-24 को घटना लगत्तै पार्टीहरूको अवस्था त हामीलाई थाहा नै छ नि। अब यो चाहिँ भिडियो क्लिप चाहिँ आउँदाखेरि जनताले पनि त्यसलाई चाहिँ जनताभन्दा पनि मतदाताले गम्भीरताका साथ चाहिँ हेर्न सक्छन्। हेर्नुहोस्।
हो, हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, पूर्व डीआईजी केशव अधिकारीले भने जस्तै निर्वाचनमा मत परिणाम साँच्चै नै फेरबदल हुनेछ। यस्ता निर्वाचनको मुखमा आउने यस्ता गतिविधिले एमाले यसलाई अन्तर्राष्ट्रिय र वैदेशिक हस्तक्षेप भनेको छ। यता जानकारहरूले भने यो विषय आउने नै थियो ढिलो चाँडो र यसलाई एक खालको भाष्य निर्माण गरिएको छ। निर्वाचनको सम्मुखमा यस्ता खालका परिणामहरू र भदौ 23 र 24 गतेको जेन्जी घटनालाई फेरि पुनर्ताजकी हुने गरी आएका यस्ता भिडियो सामग्रीले त्यति बेला सत्तामा बसेर गोली चलाउने र गोली चलाउन आदेश दिनेहरूलाई पक्कै राम्रो गर्ने छैन। यो निर्वाचनको परिणामले त्यति बेलाको घटना र अहिलेको परिणाम फेरबदल हुन सक्छ। त्यसैले यस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले देखाएका रिपोर्ट र स्टोरीहरूले जुन हिसाबको तरङ्ग पैदा गरेको छ, जहाँ रासोपा र बालेन शाहलाई 120 सिटसहित प्रधानमन्त्री बन्न सक्ने आकलन पनि गरिएको छ। हो, यस्ता गतिविधि त्यति बेला भएका जुन खालका गतिविधि थिए भदौ 23 र 24मा, 23मा जसरी छानी छानी गोली हानियो र ती स्कुल ड्रेसमा बानेश्वर पुगेका विद्यार्थीहरूको मृत्यु भयो। त्यसको बदला स्वरूप भदौ 24 गते धेरै संरचनाहरू जले। त्यो आलो घाउ अहिले पनि बाँकी छ। त्यसैको जगमा हुन लागेको यो निर्वाचनले अब थप फेरि भदौ 23 नआओस् र भदौ 24 पनि अर्को वर्ष नआओस्, किनकि यस्ता घटनाहरू दोहोरिए भने नेपाल झन सङ्कटमा फस्नेछ। हौस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।